हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ। धेरै दिनको लामो अन्तरालपछि आज भिडियो बनाउँदैछु। सो कति भयो, धेरै भयो नबनाएको। अनि हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै। आज चाहिँ अब च्याउ यसो खान मन लागिरहेको थियो होइन। अब आफ्नो चाहिँ अब भोलि छुट्टी हुन्छ, त्यही भएर हिजो अब सन्डे छुट्टी भएको थियो नि त, घरको गृहिणी अब उनीहरूलाई ल्याउनु लगाएको। अब ल्याउनु लगाएर मात्रै के गर्नु, पकाएर खुवाउनु भइदिएको भए अनि झन् राम्रो हुन्थ्यो। अब उसको चाहिँ ड्युटी अलि छिटो भएको कारणले लास्टमा आफैले बनाएर पकाएर खुवाउनु पर्ने अवस्था छ होइन। सो त्यही हो, सबै रेडी बनाइसकेको छु मैले। अब यो चाहिँ अब हामी उता घरतिर भएको भए यसो होइन, के अरे वनतिर गएर अर्ग्यानिक हुन्थ्यो। यहाँ चाहिँ अब प्याकेटमा प्याक गरेको हुन्छ होइन, अब कहिलेदेखि प्याक गरेर राखेको हुन्छ, अब खै अब के गर्नु। अनि त्यसपछि अब यो मात्रै पकायो भने हल्का थोरा हुन्छ नि त घटेर होइन, त्यही भएर हल्का आलु पनि कटिङ गर्न गइरहेको छु। अनि आलु कटिङ गरेर अनि यसलाई पकाउने हो होइन, बिहान गएर लिएर पकाउने हुन्छ। यहाँ चाहिँ अब प्याक गरेको, कहिले प्याक गरेको कहिले प्याक गरेको थाहा भएन। अब यसो खान मन लागिरहेको थियो, त्यही भएर यसो हिजो मार्केट गएको बेला लिएर बनाऊँ भन्ने कुरा हो। अब लास्टमा अब कुक आफै बन्नु परेको छ होइन। सो ठिकै छ। अब आज चाहिँ अब च्याउ पकाएर अनि त्यसपछि के भन्छ त्यो खाने हो। सो अब मेरो पनि फेरि छिटो पकाएर अनि नुहाइधुवाइ गरेर अनि ड्युटी जानुपर्छ फेरि होइन। सो अब यहीँ ढिला गऱ्यो भने फेरि उताको अब आज चाहिँ आज अनि भोलि चाहिँ हाम्रो छुट्टी हुन्छ होइन। अनि सो धेरै भएको थियो मैले भिडियो नबनाएको होइन, भिडियो बनाउनु पनि पाइरहेको थिएन। सो भिडियो पनि बनाएको थिएन होइन, त्यही भएर आज चाहिँ अब फर्स्ट बनाउँदैछु। अनि अब घर छँदाखेरि चाहिँ जङ्गलदेखि ल्याएको च्याउ चाहिँ पकाएर खाइन्थ्यो, पकाइन्थ्यो। सो आज चाहिँ यहाँ फर्स्ट हो होइन। अब चाहिँ आइटमहरू अनि यो चाहिँ हाम्रो रेडी भइसकेको छ होइन, यो चाहिँ हामीले रेडी गरिसकेको छ। अनि यो चाहिँ टिमुर नत्र भने त फेरि च्याउ अलि हुन्छ नि त होइन। अनि त्यसपछि यता मसला ससला सबै रेडी हुँदैछ। अनि टिमुर सिमुर हालेर क्याटकुट क्याटकुट गरेर कुटेर अनि त्यसपछि झोमी गरेर फ्राई गरेर हाल्नुपर्छ होइन। सो अब अनि मेन चाहिँ हाम्रो लसुन। सो अनि लसुनको पनि त्यत्तिकै ठुलो भूमिका एन्ड महत्त्व हुन्छ होइन। सो अब यसमा चाहिँ अब लसुनले पनि धेरै ठुलो भूमिका खेलेर आउँछ, त्यत्तिकै महत्त्व हुन्छ यसको पनि। सो अब हाम्रो यो कुट्ने काम पनि लगभग लगभग सकि नै सकेको छ होइन। आधुनिक जो चाहिँ अब लोरा अनि सिलौटा सबै आधुनिक आउनु लागिसक्यो होइन, त्यही भएर चाहिँ सो हाम्रो यो पनि अब रेडी भइसकेको छ। अब चाहिँ हाम्रो त्यसपछि अब प्याज अनि एकछिन अब यो प्याज पाक्छ नि त होइन, त्यसपछि यस्तो चुल्हादेखि बाहिर निक्लिन लागिसक्यो त। अब यसमा चाहिँ हामी प्याज एड गरिदिन्छ होइन। सो हाम्रो अनि अघिको मसला। सो हाम्रो तरकारी चाहिँ अब पाकेर रेडी हुन हुन लागिसकेको छ होइन। बासना त पुरा हरहर आइरहेको छ क्या होइन, कस्तो रहेछ। यसो अब टेस्ट पनि थाहा हुन्छ।